चरण शाह, समय 5 मिनेट। यसपछि मान्य श्री प्रेमबहादुर सिंह।
सभामुख महोदय, सम्माननीय सभामुख ज्यूले आज साना भन्दै सङ्ख्यात्मकमा भएकाहरूलाई सानो मापदण्ड तोकिएको थियो 4 वर्षसम्म। आज के हो, सूर्य पश्चिमबाट उदाएछ कि अब रुख कताबाट इसारा गरेछ कि हँसुवा हतौडाले इसारा गरेछ? सानाको कुरा पहिला बुझौँ न भन्ने होला। दलीय मान्यता अनुसार बोल्ने जब मौका पहिला दिए जस्तै दलीय नेताहरूको कमसेकम आपसी संवादको लागि सभामुख महोदय अर्को संसदमा चाहिँ ती दलीय नेताहरूलाई यदि संसदमा केही प्राथमिकता दिएर बोल्ने काम गरिन्छ दिइन्छ भने अग्रपंक्तिमा अब राख्नुहुनेछ अर्को आउने संसदबाट। सभामुख महोदय, अग्रगमनमा जाने थियो यो देश, अग्रपंक्तिमा राखेको भए सबैका कुरा मिल्थ्यो होला। खैर, हामीले संविधान बनायौँ। कस्तो संविधान बनायौँ? कोही कोहीले अरूलाई कालो मोसो दलेका थिए। बहुत यो इतिहासमा सङ्गीन घटना छ त्यो रौतहटको गौरको सङ्गीन घटनामा कालो दल्नेहरूले आज कालो मसी खोज्दै आफ्नै अनुहारमा दल्दै ती संविधान बनाउनेहरूका पछि पछि लाग्दै के गरेको छ देशसँग, जनतासँग, मधेससँग, यो देशका दलित, जनजाति, आदिवासी, पिछडा समुदाय, ओबिसी र ती पहाडका अथवा मधेसका ती पीडितहरू, गरिबहरूको लागि यो देशमा के गरेर कस्तो संविधान बनाएका छन्, यसको मूल्याङ्कन सभामुख महोदय जनताले अब आगामी निर्वाचनमा देखाउनेछ। यो भ्यागुता उफ्राइले एउटाको डालोबाट अथवा आफ्नो डालो छोडेर अर्को डालोमा जुन गएको छ स्थानीय निर्वाचन ताका जुन देखियो, बडा रमाइलो थियो सिन त्यो। स्थानीय निर्वाचनमा जब म मधेसमा थिएँ बडा रमाइलो थियो। काश त्यो पहाडमा पनि भइदिएको भए यो नेपालको जुन भौगोलिक स्थिति छ त्यो सबै हामी हिमाल पहाड तराईका सबै क्षेत्रीय नेपालीहरू जो हिमाल पहाड तराई मधेसी र सबै यो देशका जातीय द्वन्द्वमा भएकाहरू ती ब्राह्मणदेखि सार्कीसम्म एउटै जाति नेपाली भइदिएको भए, मेचीदेखि महाकालीसम्म एउटै जाति बनाउने खालको संविधान भइदिएको भए र भ्यागुता उफ्राइले आफ्नो निजी स्वार्थ पुरा गर्न खातिर जनताको मुद्दालाई कतैतिर मिल्काउँदै बाहिर जुन गएका छन् तिनलाई जनताले मूल्याङ्कन गर्नेछन्। भेदभाव र फरक मतहरू देश र जनतामा नेपाली जनता दलको तर्फबाट जुन म नेपाली जनता दलको संसदीय दलको नेता हरि चरण साहको तर्फबाट जुन फरक मतहरू राखियो सभामुख महोदय, ती फरक मतहरूमा जति साथीहरूले विरोध गर्नुभयो, जति मान्यज्यूहरूले विरोध गर्नुभयो, तिनीहरूलाई उहाँहरूलाई बहुत बहुत धन्यवाद छ। किनभने त्यसले अब त्यो फरक मतमा बसेका जनताहरूले ऊर्जा दिनेछन् र तिनीलाई, तिनी जनताका मुद्दालाई लत्याउनेहरूलाई, तिनका विचारलाई लत्याउनेहरूलाई अब सायद अग्रपंक्तिमा नराखेर पछाडि राख्ने होलान्। अतः सभामुख महोदय, अन्त्यमा यस संसदमा मेरो प्रस्ताव सामाजिक न्यायको नीतिलाई विरोध गरिदिनेलाई त धन्यवाद दिइसके, समर्थन गर्ने र मैले मधेस आन्दोलनको मुद्दा, मधेस आन्दोलन शब्द संविधानको प्रिएम्बलमा राखिनुपर्छ भन्ने जुन भनेको त्यसलाई रद्द गर्नेहरूलाई मधेसले देखाइदिनुपर्छ। यो देशले नै जनता दललाई अगाडि बढाएर देशले देशमा देखाइदिनुपर्छ भन्ने सभामुख महोदय मेरो उत्साहलाई बढाइदिएको छ त्यो विरोधले। र समर्थनमा मैले 7वटा भोट पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सबै नेपाली एउटै जाति नेपाली, एउटै क्षेत्र देश नेपाल रहिरहने कामना गर्दछु सभामुख महोदय। अब आउने संसदले पनि यस संसदमा खास गरी संविधान सभाबाट जुन बाँकी रहेका सामाजिक न्यायका भेदभावका पल्लो र उपल्लो र तल्लो र माथिल्लोका जुन भेदभावका जुन थिए ती क्षेत्र र जातीयका द्वन्द्व मेटाउनेछ। सबैलाई जय जनता भन्न, सबैलाई जनताको जय गरिदिन, सबै शीर्ष नेताहरूले अनुशासनमा राम्रो काम गरिदिन, विचारले देशलाई एउटा भरिपूर्ण गराइदिनलाई, राम्रो पथमा हिँड्नलाई, हरिचरण पथमा हिँड्नलाई, शान्ति पथमा हिँड्नलाई म आग्रह गर्दै सबै मान्यज्यूहरूसँग, सभामुखज्यूसँग यहाँबाट म अब अहिले यो यही मेरो वक्तव्य। केही सानो गल्ती राम्रा नराम्रा कुराहरू भएका होलान्, तर राम्रा लाग्ने कुराहरूलाई यहाँ लिइदिनु भयो भने मुटुमा महिला नेत्रीहरूले 50% महिला अधिकार माग्दाखेरिमा भित्र त छ मान्यज्यू, बाहिर बोल्न सक्दिनँ,